नेपालको सबैभन्दा गर्मी ठाउँ कुन हो त्यो ठाउँ जाँदैछौँ होइन। जाडो ठाउँमा हुने मान्छेहरू गर्मी खान मन लाग्यो भने प्लिज यता आउनु होला के, हाम्रोतिर आउनु होला, हामी खुवाउँछौँ हजुरहरूलाई गर्मी।
2025 सालमा ल्याएको
Hello everyone, namaste, welcome and welcome back to my channel. It's me Sagun KC. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा। अनि साथीहरू, हजुरहरूलाई थाहा नै छ अहिले चाहिँ म आफ्नो घर आएको छु धनगढी भनेर होइन। अनि अहिले चाहिँ मैले यहाँ बसदेखि भ्लग स्टार्ट गरिरहेको छु। साउन्डहरू एकदम डिस्टर्ब आउन सक्छ किन भनेपछि अहिले चाहिँ हामी सुर्खेत जाँदैछौँ, सुर्खेतको देउती बजै है साथीहरू। अनि म यता बहिनीपट्टि अनि यतापट्टि मम्मी हुनुहुन्छ, हामी सबैजना भएर सुर्खेतको देउती बजै जाँदैछौँ। अनि अब चाहिँ गाडी बसिसकेको गाडीमा, अनि अब चाहिँ हामी निस्किन्छौँ। गर्मी एकदमै धेरै छ साथीहरू, अब जान्छौँ। हेलो भन् कान्छी त
हेलो।
जाँदैछौँ है हामी त देउती बजालाई भेट्न। साथीहरू यहाँ रोकेको थिएन एकछिन, अनि हामीले चाहिँ अलिकति खाजा खायौँ, किनभने चाहिँ हामीले भोगै थियौँ, हामीले केही खाएको थिएनौँ। नखाने दिदी भयो भएको दिदी धन्यवाद। अनि त्यही साथीहरू खाजा खायौँ। अनि अब चाहिँ गाडी निस्किन्छ। हामी सबैभन्दा नेपालको सबैभन्दा गर्मी ठाउँ कुन हो त्यो ठाउँ जाँदैछौँ, नेपालगञ्ज। किनभने चाहिँ नेपालगञ्ज गएर अनि त्यहाँबाट फेरि गाडी चेन्ज गर्नुपर्छ क्या हामी त्यो सुर्खेत जानको लागि। नखाने दिदी धन्यवाद, नखाने भइसक्यो। नाइ दिदी छ यहाँ खानेकुरा किनिसक्यो। यहाँ चाहिँ आलु पोखरा अमिलो हुन्छ क्या होइन, यहाँ चाहिँ पुरा पुरा यहाँ चाहिँ ढोका अगाडि आउनुहुन्छ कि यसरी आलु पोखरा खानुहुन्छ, पानी खानुहुन्छ।
बेसी बेसी
ल साथीहरू लाग्यो गाइज, यस्तो भएर जानु पर्यो किन भनेपछि यति धेरै गर्मी छ, यति धेरै गर्मी, म त डढेर काली भइसक्यो। पानी पनि चिसो पानी ल्याएको, पानी पनि तातो भइसक्यो कि, यस्तो गर्मी छ, के गर्ने होला गाइज, अवस्था नाजुक छ, यस्तै छ, जान पर्यो नि गर्मी भयो भने। होइन। जाडो ठाउँमा हुने मान्छेहरू गर्मी खान मन लाग्यो भने प्लिज यता आउनु होला के, हाम्रोतिर आउनु होला, हामी खुवाउँछौँ हजुरहरूलाई गर्मी।
भरपुर कारमा
40 डिग्री त्यो भनेको कति हो, थोरै नै होला है। सासै अड्किन्छ भने मलाई त गर्मीले है, यस्तो गर्मी चाहिँ किन भएको? चिसो पानी, चिसो पानी, अब चिसो हावा लाग्छ भन्थे, खै त चिसो हावा?
चिसो आयो होला।
फेमस फेमस चिसो पानी हो यो चाहिँ। मान्छेहरू यहाँ हेर्न टिकटक र फोटो खिच्नको भिड। आमामा यो हो अहिले छिन्चु, हामी चाहिँ यहाँ छिन्चु पुग्यौँ होइन। अनि यहाँदेखि चाहिँ अब हिँडेर जानुपर्छ हामी जानुपर्ने ठाउँ। अनि हामी चाहिँ सुर्खेत चाहिँ भोलि जान्छौँ, आज चाहिँ हामी यहाँ छिन्चु ओर्लेको। हामी पुग्यौँ गाइस, कस्तो लागिरहेको छ त गर्मीले।
एकदम रमाइलो।
तपाईँलाई म यो ठाउँ देखाउँछु होइन, यस्तो दामी छ यो ठाउँ होइन। हामी चाहिँ यता पुगिसकेको छौँ, जुन ठाउँमा आएको हामी त्यो ठाउँमा पुगिसकेको छौँ। अनि अब फ्रेस हुनुपर्छ साथीहरू।
ए मेरो दिदीले कपडा धुँदैछ।
धनु
ल हेर कपडा सुकाउने ठाउँ।
यो गाउँको कपडा सुकाउ
यहाँबाट खस्यो भने चाहिँ जिम्मेवारी छैन कसैको नि, आफैले धान।
आफै ध्यानपूर्वक सुकाउने कपडा यस्तै हो।
यहाँ खस्यो त गयो ल।
सकियो, टाटा बाई बाई। कपडा खोज्दा त केही छैन, मान्छे खसे पनि सकियो। लास्टै रमाइलो ठाउँ छ, हामी चाहिँ एकदमै रमाइलो ठाउँ आयौँ होइन। अनि यहाँदेखि चाहिँ हामी जुन ठाउँ सुर्खेत जाने भनेको त्यो चाहिँ देउती बजार जाने हो नि त, त्यो चाहिँ हामी भोलि जाने हो। अनि भोलि बिहानै हामी देउती बजार जान्छौँ। अनि अहिले चाहिँ आएको लुगाहरू नुहाइधुवाइ गरेर कपडा धोएर कपडा सुकाउँदै है साथीहरू।
यस्तै हुन्छ गाउँघरको रमाइलो।
कुन पानी चिसो पानी?
भित्रपट्टि छ मोटर उमा
मम्मी।
चिसो
ठिकै छ। अँ त्यसो तातो छैन।
कपडा फेरो भित्रै आउँछ।
अँ त्यही पुरानो तपाईँ थाहा जानुभएको थियो होला त, त्यही ठाउँ हो। साथीहरू म चाहिँ फ्रेस भएर नुहाएर लुगाहरू धोएर अनि यता बाहिर एकछिन हावा खान बसिरहेको छु। कस्तो राम्रो ठाउँ छ हेर्नुहोस्, कस्तो राम्रो ठाउँ क्या, कति राम्रो ठाउँ, मलाई मन पर्यो।
अप्ठ्यारो छ, कोही फुत्किन्छ माथि पनि अप्ठ्यारो छ भित्र जाने।
छैन, म जाने अप्ठ्यारो।
आमा के गरौँ त काम? ए दाउराको चुलो थियो, हामी आउँदा
अब त्यसले मासु खान्न,
के थियो
दाउराको चुलो
उतानिर छ त अहिले।
अहिले चुलो यता हाई।
त्यसले मासु खान्न, मासु पकाउन जान्दिनँ।
अनि पनिर
भान्से चाहिँ हाम्री बहिनी हुन्, यतापट्टि छ नि बहिनी। ल बन
तेल गरम
तेल ताते, तोरीको तेल पकाउनु ढङ्ग सबैको धेरै हो।
सानो सानो हाल न कस्तो
तेल तातेन, तोरी गनाउँछ है अनु।
एउटा
तात्यो तात्यो मम्मी, गनाउला यार अनु।
रातो भयो।
मम्मी चाहिँ यहाँ सिकाउँदै हुनुहुन्छ, बहिनी बनाउँदैछ। यतापट्टि आमा हुनुहुन्छ। अनि
पर्ला बाबु है
आमाले नाइ नाइ म बनाउँछु भन्दै, तर होइन म बनाउँछु भनेर बहिनी अगाडि तर्सेकी चाहिँ ए बसेकी चाहिँ। अनि यहाँ हेर्न सक्नु यतापट्टि भैँसी छ, भैँसीहरू छ यतापट्टि। रमाइलो हुन्छ क्या, हेर्नुहोस् न साथीहरू कति रमाइलो। हजुरबा यता हुनुहुन्छ, बाख्राभित्र बाँधिसक्नुभयो, बाख्राहरू पनि छ है। हामी चाहिँ आएको छौँ अहिले मामा घर, यो चाहिँ मामा घर पर्छ हाम्रो। अनि छिन्चुको मामा घर पर्छ।
सुन्छु मामा सुन्दर दिदीको माइत
सुमिता दिदी चिन्नु हुँदैन नि त मेरो साथीहरूले, सुमिता दिदीको माइत हो यो चाहिँ। अब साथीहरूले चिन्नुहुन्न सुमिता दिदीलाई को भनेर।
अन्त हामीले देशको 25 सालमा ल्याएको जाँदो पहाडबाट
25 सालमा ल्याउनु भएको बुवा पाहाडदेखि ल्याएको जस्ता जस्तै मान्छे बुढो भयो।
2025 सालमा ल्याएको जातो अरे है साथीहरू यो।
2025 सालमा यहाँ ल्याएको हराएको त अघि हो त
अझ पहिला यहाँ छिन्चु ल्याउनु भएको 2025 सालमा।
2025 सालमा ल्याएको जाँदो।
यो आँसी नि आँसी बाउको
यो यो घाँस काट्ने बेला घाँस
जे गरी घरमा जाँच बस्छ बाहिर कस्तो लाग्ने रहेछ त बुवा हेर्नु त।
यो बाख्लो थियो, अनि त पाल्लो, यो त पातलो थियो, बाख्लो थियो, अन्त पाल्लो भयो।
कसले खोप्यो बुवा? यो मान्छे आउँछ खोप्ने?
नयाँ आफै खोज्नुपर्छ,
तपाईँ आफै खोप्नुहुन्छ?
जातो
खोजिहाल्छ।
ए पहाडको हावापानीले जे भयो नि तागत छ बाउलाई।
अरू धेरै अब डल्दिनँ,
पहाडको सरिया भन्दा पहाडको तागत हुन्छ क्या।
यो किन हाले बुवा?
टाल्दैन कहिले कहिले।
हात बन्दैन भन्दैन घुमाउँदा हात
मलाई वाइफाई दिनु यहाँको।
यो कसले हालेको थियो यो होइन,
दुख्दैन ए हाले होइन, ए कसरी होला त्यसो भए आमा
पारा 2025 2000 खोजी खान घर भरमा ल्याउने बेसाइ ल्याएँ, एक दिनको एक माइल ल्याएँ भने
घरमै आमा
खाना खाने टाइम हुन लाग्यो।
भइहाल्छ।
पिरो हाल्ने हाल नि त
के कान्छी पर्दैन, ठिकै हुन्छ, खाम।
पिरो।
अँ आउनु।
पिरो बे के पिरो भन्दा हेर्दैन।
साथीहरू खाना खाएर बाहिर बसिरहेको अनि अब चाहिँ सुत्नु जाने हो। अनि त्यही हो, थकै त लागिहाल्यो किनभने चाहिँ रेगुलर म डुलेको डुलै छु होइन, अनि त्यही भएर निन्द्रा पनि लागिरहेको छ। अनि अब चाहिँ सुत्छौँ। अनि एकदम रमाइलो भइरहेको छ यहाँ, यस्तो रमाइलो। यो चाहिँ कस्तो पहाडको बिचमा घर भए जस्तो छ क्या, जङ्गल जङ्गल छ छेउमा अनि बिचमा घर छ। अनि कस्तो रमाइलो हो बस्नलाई। बस्यौँ, खानासाना खायौँ। अनि यहाँ चाहिँ हजुरबा र हजुरआमा मात्र हुनुहुन्छ, मामाहरू चाहिँ बाहिर, मामा माइजू बाहिर उता काम गर्नुहुन्छ, सुर्खेतमा हुनुहुन्छ अनि पोखरामा हुनुहुन्छ के, ए सरी सुर्खेतमा होइन पोखरामा र उता गोर्खामा हुनुहुन्छ। अनि हामी चाहिँ अब भोलि चाहिँ देउतीबजार जान्छौँ। यहाँदेखि चाहिँ हामीलाई आधी घन्टा लाग्छ देउतीबजार जान। हामीहरूले छिन्चुमा छौँ, सुर्खेतमा रहेको देउतीबजार चाहिँ भोलि जान्छौँ। त्यसको लागि चाहिँ भोलिको भ्लगमा नछुटाइ हेर्नुहोला। अनि यो भ्लग जो जसले लास्टसम्म हेरिदिनु भयो उहाँहरूलाई धेरै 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 धन्यवाद। यस्तै गरेर आउने नेक्स्ट भ्लग पनि हेर्नुहोला। Bye bye guys, thank you for watching, love you all.